टासिदिले नमस्ते, सम्पूर्णमा स्वागत छ। आज पनि मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा नयाँ भिडियोको साथमा आएको छु। बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु आज पनि। साथीहरू के छ खबर? सन्चै हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ। जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् यही भन्दै अनि आज पनि नयाँ भिडियोलाई सुरु गर्दैछु बिहान बिहानै। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला, अनि त्यस पछाडि कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, ब्याक गर्नेछु। यसरी नै हामी अगाडि बढौँ भन्दै एउटा कुरा म के भन्छु भने साथीहरूलाई, मेरो हृदयदेखि नै तपाईँहरूलाई के आग्रह छ भनेदेखि सब्सक्राइब गर्नुहुन्छ, त्यस पछाडि ब्याक गर्नु भनेर भन्नुहुन्छ, अनि म चाहिँ ब्याक गर्छु। म यति धेरै सोझो मान्छे, त्यस्तो मनमा छलकपट छैन साथीहरू। त्यही भएर ब्याक दिइसकेपछि तपाईँहरू कतिजनाले चाहिँ अनि फेरि अनसब्सक्राइब गरिदिनु हुँदो रहेछ क्या। सबैजनाले त त्यस्तो गर्नुहुन्न, 10 15 15-20% जतिले चाहिँ त्यस्तो काम गर्नुहुँदो रहेछ होइन। आफू मात्रै अगाडि बढौँ, अरूलाई चाहिँ पछाडि नै राखौँ, यस्तो खालको सोच भएको साथीहरू पनि हुनुहुँदो रहेछ। अब मलाई त्यो देखेर चाहिँ नराम्रो लाग्यो। त्यस्तो नगरिदिनुहोस् साथीहरू। तपाईँहरू हामी सबैजना मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ। आफू मात्रै अगाडि बढ्यो भने तपाईँहरूको मन कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। तर कसले चाहिँ त्यस्तो गर्नुहुन्छ त्यो चाहिँ थाहा हुँदैन होइन। यदि थाहा भएको भए चाहिँ म पनि त्यही गर्थेँ कि जस्तो लाग्छ, तर त्यस्तो काम चाहिँ नगरौँ होइन। हेर्दाखेरि चाहिँ अलि माथि नै पुगेको सब्सक्राइब चाहिँ बिहान उठेर हेर्दाखेरि चाहिँ तल झरेको देख्दा चाहिँ साह्रै मन दुख्यो साथीहरू। त्यस्तो काम त नगरौँ न हौ साथीहरू, कि त भने गर्नै नगर्नु होइन। त्यो आफ्नो सब्सक्राइब बढाउनुको लागि मात्रै त्यस्तो खालको काम चाहिँ नगर्नुहोस्, कि त गर्नै नगर्नु। गरिसके पछाडि मनदेखि गर्नुहोस्, अनि त्यस पछाडि एकछिनको लागि नगर्नुहोस्, त्यो भन्छु। ए भन्दै आजको दिनको सुरुवात भइसकेको छ। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। आज पनि म के गर्छु कसो गर्छु त्यस्तो धेरै भिडियो त बनाउनु पाउँदिनँ, छोटो छोटो क्लिपहरू म बनाउने छु। आज पनि दिउँसो चाहिँ आलु खन्ने प्लान नै छ। हिजो पनि आलु खनेको थिएँ भिडियोमा, तपाईँहरूलाई मैले आलु खनेको भिडियो देखाएको थिएँ होइन। त्यही आज पनि त्यही छ। अब अरू अरू तपाईँहरूको लागि भनेर नयाँ नयाँ कन्टेन्ट त ल्याउनु सक्दिनँ, म जे गर्छु जसो गर्छु त्यही भिडियो देखाउने त हो। हेर्दै गर्नुहोला, माया गरिदिनु होला यही भन्छु है त। कसम होला कि साथीहरू, त्यो टिकटकमा जस्तै गरेर फलो गरेर अनि त्यस पछाडि फलो ब्याक दिएर अनि फलो ब्याक दिएपछि चाहिँ अनफलो गर्छ नि टिकटकमा, त्यस्तै गरिरहँदो रहेछ कि यो युट्युबमा पनि। कस्तो खालको मान्छेहरू होला भन्छ। आफै मात्रै अगाडि बढौँ, आफ्नै मात्रै सब्सक्राइबर बढाउँ, अनि त्यस पछाडि अरूको चाहिँ कहिले भलो नहोस् त्यस्तो टाइपको मन भएको मान्छेहरू पनि हुँदो रहेछ। अनि त्यो टिकटकमा जस्तै देखिने भएको भए त म पनि अनफलो गरिदिन्थेँ होला, अनसब्सक्राइब गरिदिन्थेँ होला जस्तै लाग्छ। अनि अब किनभने किन नगरेको भने अब कति कसले गरेको छैन, अब कसले गरेको छ त्यो त थाहा हुँदैन नि। अनि फेरि भरे गरेको नगरेको मान्छेलाई अनसब्सक्राइबर गर्यो भने त त्यो त राम्रो होइन। अनि त्यसले गर्दाखेरि म चुप्प लागेर कसैलाई पनि अनसब्सक्राइब नगरी हेरेर बसिरहेको छु। के गर्नु हो, हामी जस्तो सोझा साझाको त कहीँ पनि काम नहुँदो रहेछ, कुनै ठाउँमा पनि। यसो घरमै भात तिहुन पकायो, घर धन्दा गर्यो, मेलापात गर्यो, त्योभन्दा अरू विकल्प नै छैन रहेछ क्या हामी जस्तोको लागि चाहिँ। दुःख लाग्यो साथीहरू, दुःख लाग्यो।
जहाँ पनि जहाँ पनि राजनीति हुँदो रहेछ। के गर्नु र, जिन्दगी चलाउनै पर्यो, जिन्दगी घिसार्नै पर्यो। जिन्दगीलाई नचले घिसार्ने हो भनेर भन्थ्यो, त्यो जस्तै जिन्दगी घिसार्नै पर्यो नि हो साथीहरू, के गर्नु। अभागी मान्छेको त जहाँदेखि पनि ठक्कर मात्रै मिल्दो रहेछ साथीहरू। यो गरौँ भने त्यसमा पनि ठक्कर मिल्छ, त्यो गरौँ भने त्यसमा पनि। अब दुःख पाउने मान्छेले चाहिँ जहाँ गए जे गरे पनि दुःख नै पाउँछ अरे साथीहरू। म त त्यस्तै लाग्यो कि साँच्ची नै हो कि जस्तो लाग्यो। भगवान्ले पनि दुखीलाई नै झन् दुखी देख्ने मन हुँदो रहेछ। सानैदेखि दुःख पाएको मान्छेलाई कहिले पनि सुख चाहिँ नहुँदो रहेछ साथीहरू। अब भन्नु त भन्छ नि, दुःख गऱ्यो भने सुख मिल्छ भन्छ। अब जिन्दगीभरि नै दुःख गरेको मान्छेहरू पनि छ गाउँदी, हामी सबै नै दुःख गरेको नै हो होइन। अनि हाम्रो बाबुआमाले भन्छ सानैदेखि दुःख पाएको, हाम्रो बाबुआमाले सानोदेखि दुःख गरेर खै कहाँ चाहिँ सुख पायो त नि, दुःख गऱ्यो भने सुख मिल्छ भनेर त्यो भन्ने चाहिँ भनाइ मात्रै रहेछ साथीहरू। पत्याइनँ मैले चाहिँ। हामीले भन्दा हाम्रो बाबुआमाले कति धेरै दुःख गरेको थियो, तर हाम्रो बाबुआमाले कहिले पनि सुख पाएन, न हामी छोराछोरीले सुख दिन सक्यो। हामी उल्टै हामी आफै दुःखमै छ, के गर्नु त अनि, कहाँबाट दिने सुख। हुन त हामीभन्दा धेरै दुखी मान्छेहरू पनि छ होइन संसारमा, तर आफ्नै दुःख चाहिँ ठुलो लाग्दो रहेछ साथीहरू, के गर्नु। योभन्दा धेरै दुःख त छैन कि जस्तो लाग्छ, तर छ नि, किन छैन र, हामीभन्दा दुखी मान्छेहरू पनि छ। तर आफ्नो दुःख चाहिँ अरूको दुःखभन्दा धेरै दुःख लाग्दो रहेछ। आफ्नो दुःखको अगाडि अर्काको दुःख त कहाँ देखिन्छ र, आफ्नै दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ। अनि आफ्नो दुःख धेरै ठुलो जस्तो लाग्छ। के गर्नु हो भनेर साध्य नै छैन साथीहरू, शब्दमा बयान गर्ने कुनै शब्द नै छैन। कहाँ के बितिरहेछ भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ। के गर्नु, म त टेन्सन मात्रै लाग्छ हौ साथीहरू, कसलाई सुनाउनु हो त्यो कुराहरू भनेर जस्तो लाग्छ। अनि सुनायो मान्छे आफ्नो शत्रु हाँस्ने, नसुनायो मनभित्र गुम्चेर मान्छे आफैलाई पिरोल्ने, कसलाई सुनाउनु मनको व्यथा होइन त साथीहरू। जेसुकै होस्, जे हुन्छ हुन्छ, छोडिदिने हो, बिन्दास लाइफ भनेर त भनिन्छ नि, के गर्नु। भित्र मनमा पोलिरहेको हुन्छ, दुखिरहेको हुन्छ। मेरो जिन्दगी त भात तुन पकाएरै जानुभयो साथीहरू, कोदालो खनेर। जे जे गर्नु मन लाग्दैन त्यही गर्नुपर्ने यार यो जिन्दगीमा। ठुला ठुला सपना देखेर पनि नहुँदो रहेछ हामी जस्तो मान्छेले साथी। हामी जस्तो गरिब दुखीको लागि सपना देख्नु पनि ठुलो पाप नै हो रहेछ यार। ए जे चाहिँ नगर्नु गर्नै मन लाग्दैन त्यही गर्नुपर्ने जिन्दगीभरि। के सोचे थिए जिन्दगीमा, के के भयो आज भने जस्तै भयो नि। एकाएक आँधी चल्यो, दिउँसै पर्यो रात। मेरो धुनलाई सहयोग गर्नेहरू पनि छन् हौ घरमा। मेरो यो मिठो स्वरलाई अझ सुनमा सुगन्ध थपिदिन्छ क्यार्नु।